विनय सरले कतिपटक चाहिँ म्यासेज गर्नुभएको थियो, भेटौँ कुरा गरौँ भनेर। त्यसै गरी पवित्र दिदीले पनि मैले पनि गरेको थिएँ म्यासेजहरू भन्नुभएको थियो होइन। तर त्यो हुँदाहुँदै पनि
सपनाले के फिडब्याक दिनुभएको थियो, रेस्पोन्स त्यतिखेर के दिनुभएको थियो?
होइन, त्यति बेला सपना बिजी भएर पनि होला टाइम दिन सकेको थिएन कि उसले चाहिँ। टाइम दिन नसकेको बेला नै अब अनेक थरीका कुराहरू आयो कि अब दुवैजना चाहिँ एउटालाई एउटा कुरा सुनाइयो, अर्कोलाई अर्को कुरा सुनाइयो, झन् दुवैजना चाहिँ एकअर्काको विरोधी भयो जस्तो लाग्छ कि मलाई। त्यही भएर पनि टेबल टक गरेर चाहिँ कुरा बुवा हो, बुवालाई माफी गर।
ए तपाईँले मोबाइल म्यासेज गर्नुभयो तर त्यसको रिप्लाई त आएन, रिप्लाई चाहिँ आएन होइन?
छैन, त्यस्तो खासै रिप्लाई छैन। मैले चाहिँ भन्न चाहिँ भनेकै हो। अब उसले उसको मनको कुरा उसले माफ गर्छ कि गर्दैन होइन, नगरे पनि एकपटक भेट्न चाहिँ आइदिएको भए हुन्थ्यो चाहिँ भन्ने मेरो गुनासो पनि छ होइन।
हिरासतमै भए पनि।
हजुर, कस्तो कस्तो ठुलो ठुलो दुश्मनहरूलाई त मान्छेले जान्छन् अप्ठ्यारो परेको बेला होइन, जान्छन् भेट्छन् हेर्छन् भनेदेखि विनयजङ बस्नेत भनेको त सपनाको आफ्नो बुवा होइन, उसले बुवा मानेको व्यक्ति हो, एकपटक आइदिएको भए हुन्थ्यो भन्ने चाहिँ यो मेरो गुनासो।
तपाईँको अनुरोध छ होइन?
फेरि पनि आउनुहोला भन्ने चाहिँ एउटा सन्देश चाहिँ है। भिडियो कल गर्दाखेरि चाहिँ सपनाले चाहिँ बाउले मेरो खुट्टा थिचेन, मलाई तेल लगाइदिएन मम्मी भनेर चाहिँ आफ्नो आमाहरूलाई गुनासो गर्थ्यो कि होइन।
ए अँ।
त्यो कुराहरू हेर्दाखेरि चाहिँ र मैले देखेको कुराहरू चाहिँ विनयजङ बस्नेतले सपनाको खुट्टा थिचेको थियो, सपनाको टाउकोमा चाहिँ तेलहरू लगाएको थियो होइन। त्यो चाहिँ ठ्याक्कै भन्दा अहिले भन्दाखेरि चाहिँ ठ्याक्कै अपोजिट भन्नुभएको छ कि उहाँको मम्मी बुवाहरूले।
ए अँ।
किनभने त्यो भिडियो कलहरूमा सानसानो कुराहरू यो गर्दैछु, मलाई यो गर्दिनँ बाउले, मलाई खाना खुवाइदिएन बाउले, मलाई तेल लगाइदिएन बाउले भन्ने खालको गुनासोहरू गर्नुहुन्थ्यो कि भन्नुभएको होला कि रोकाबाट अब बस्नेत भन्नुपर्छ भनेर।
त्यहाँ त उहाँको आमा बुवाले एउटा मैले
यो कुरा चाहिँ मलाई अलिकति विश्वास छैन मलाई त।
तपाईँलाई विश्वास छैन?
किनभने यदि भन्नै थियो भनेदेखि होइन, हाम्रो यति धेरै कुराहरू आइसकेपछि मलाई त तैँले विश्वकर्मा होइन बस्नेत लेख भन्नु पर्थ्यो नि त मलाई, र मलाई नभनेर सपनालाई कसरी भन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
अनि आराम हुन्छ?
धन्यवाद है। हजुर,
कहिले आउनुभयो नेपालगञ्जबाट?
3-4 दिन भयो।
4 दिन भयो।
हजुर
अनि आइसके पछाडि विनयजङ बस्नेतज्यूसँग भेटघाट केही भेट्न जानुभयो टेकुमा? तपाईँ
हजुर, आउने दिनै भेट्न गएको थिएँ म।
भेट्न जानुभयो, भेट भयो?
हजुर, भेट भयो।
के के भन्नुभयो भेटमा विनयजङ बस्नेतले?
भेटमा त्यही भन्नुभयो, अब चिन्ता गर्नुपर्ने कुरा छैन, अब एउटा खाएर बोलेको एउटा मेरो गल्ती भएको थियो, त्यो गल्तीको सजाय चाहिँ मैले पाउँदैछु भन्नुभएको थियो। र अब जुन कामहरू हामीले गर्दैछौँ अथवा जुन काम गर्ने भनेर हामी सबैजना अगाडि बढिरहेको थियौँ, त्यो कामलाई निरन्तरता देऊ भनेर भन्नुभएको थियो उहाँले।
ए भनेपछि जे जस्तो भए पनि ठिक छु होइन, राम्रै टेक केयर भइरहेको छ भन्नुभयो।
हजुर, एकदम एकदम। हजुर,
हिरासतको बसाइ आज 20 दिन भयो, कस्तो बसाइ कस्तो छ?
लगभग 20 दिन पुग्न लागिसक्यो।
बसाइ कस्तो छ अरे?
बसाइ ठिकै छ, त्यस्तो हुन्छ नि त अब तनाव अथवा दबाब त्यस्तो छैन होइन, त्यस्तो कुनै पनि यातनाहरू छैन उहाँलाई चाहिँ होइन।
शारीरिक मानसिक यातना दिने होइन, त्यस्तो हुनसक्छ नि त।
भित्र चाहिँ ठिकै छ, सब ठिक छ।
हिरासतको बसाइ सकुशल हुनुहुन्छ, कुनै शारीरिक मानसिक यातना छैन।
हजुर, त्यस्तो कुनै यातना छैन।
के भन्नुभएको छ, कहिलेसम्म छुट्छु केही भन्नुभएको छ उहाँले?
अनि यो टाइम त 24 दिनको हुन्छ होइन, अब त्यो 24 दिन लगभग कट्न लागिसक्यो, आज 20 दिन भइसक्यो होइन। सायद अब धेरै टाइम नलाग्ला जस्तो लाग्छ मलाई चाहिँ।
हिरासतमा त 24 दिन हुन्छ, तर उहाँलाई पूर्वपक्षमा राखेर फेरि जेल पठाउने पनि हुनसक्छ नि त, के छ त्यस्तो?
त्यो विषयमा चाहिँ मलाई थाहा छैन, हुन पनि सक्छ है।
हजुर।
मैले चाहिँ ठ्याक्कै यो हुन्छ त्यो हुन्छ भन्न सक्दिनँ। हजुर,
भनेपछि त्यो पनि हुनसक्छ, उहाँबाट केही पनि तपाईँले त्यस्तो जानकारी पाउनु भएन भन्नु।
छैन छैन, त्यो जानकारी हामीलाई छैन। सायद अब कानुनले पनि त्यो कुरा अहिले हामीलाई भन्न सक्ने स्थितिमा पनि छैन, भन्दा पनि भन्दैन होइन।
त्यहाँ प्रहरी अफिसरहरूसँग केही भेटघाट गरेर उहाँहरूसँग सोधपुछ केही गर्ने मौका पाउनु भएको छ कि
त्यसो छैन, अहिले मैले चाहिँ गरेको छैन।
छैन?
छैन।
उहाँहरूसँग टेकुमा जानुभयो, डाइरेक्ट विनयजङ बस्नेतज्यूलाई भेट्नुभयो, त्यसपछि फर्किनुभयो।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ त उहाँलाई? तपाईँलाई थाहा छ पक्कै पनि उहाँलाई के के विषयमा चाहिँ उजुरी परेको, के के विषयमा चाहिँ हिरासतमा लगेको, कुन कुन विषयमा भन्ने कुराहरू के छ?
विषयमा भन्नुपर्दाखेरि एउटा चाहिँ अभद्र व्यवहारमा लागेको थियो होइन, अर्को चाहिँ साइबर क्राइममा, दुईवटा।
ए दुईवटा।
किनभने विनय सरले चाहिँ मेरो मोबाइलमा सपना फोटो छ, म देखाइदिउँ देखाइदिउँ भनेको हुनाले चाहिँ मलाई चाहिँ साइबर क्राइम लागेको, अरू चाहिँ अभद्र व्यवहार।
त्यो फोटो साँच्चीकै थियो त? तपाईँ त एकदमै नजिकको चाहिँ सबैभन्दा नजिकको साथी भनेकै आफ्नो लाइफ पार्टनर भनौँ, अर्थात् आफ्नो, किनभने यहाँहरू बिचमा त विवाह बन्धनमा पनि चाँडै नै बाँधिने कुरा थियो होइन।
हजुर
उहाँ आज अपवादमा यस्तो अफसोस भइदिनु भयो होइन, नभए यहाँहरूको धुमधामका साथ बिहे पनि हामीले खाइसक्थ्यौँ होला। त्यो भएको कारणले गर्दाखेरि अत्यन्तै नजिकको भएको कारणले गर्दाखेरि उहाँसँग साँच्चीकै त्यो थियो र नै उहाँले बोल्नुभयो या त्यत्तिकै बोल्नु होला?
होइन, नम्बर एक त उहाँले ड्रिङ्क्स गर्नुभएको थियो होइन, र अर्को कुरा चाहिँ उहाँले बोलेको कुरा मसँग पेन ड्राइभभरि छ, मोबाइलभरि छ भन्नुभएको थियो, त्यो चाहिँ असत्य हो होइन। पेन ड्राइभमा एउटा फोटो पनि थिएन र मोबाइलमा सायद पेन ड्राइभ टेकुमा लगिसक्नु भएको थियो अस्ति, त्यहाँ लगेर अनुसन्धान पनि भइसक्यो र मैले सुनेअनुसार चाहिँ पेन ड्राइभमा त्यस्तो केही पनि भेटिएन भन्ने कुरा मैले चाहिँ सुनेको है।
पेन ड्राइभ चाहिँ घरमा छन चाहिँ छ। ए हजुर, के पनि भेटिएन।
अब यो कुरा कतिको सत्य असत्य हो। र अर्को कुरा चाहिँ जुन मोबाइलमा मेरो
जस्तो अनुसन्धानको पाटो त उतापट्टि अब छँदैछ होइन, पुलिस प्रशासनले सम्बन्धित निकायले विज्ञहरूले अब गरिराख्नुहुन्छ होइन। तर मैले चाहिँ एज अ तपाईँहरू अत्यन्तै नजिक भएको कारणले गर्दाखेरि होइन, हामी
नै त्यो त हामीलाई थाहा थिएन पहिला पनि। हामी त 81 जब गौशालाबाट इन्टरभ्यूमा चाहिँ मसँग पेन ड्राइभभरि फोटो छ भन्नुभएको थियो नि, त्यति बेला मात्रै सुनेको, न त त्योभन्दा अगाडि मलाई केही पनि थाहा थिएन। त्यो त रक्सी खाएको मोबाइल चलाएको थिएँ मैले, चलाएको हजुर।
त्योभन्दा अगाडि मोबाइल हेर्नु भएको थियो विनयजङ तपाईँले चलाउनु भएको थियो, त्यतिखेर केही देख्नुभयो त त्यस्तो उहाँले बोले जस्तै टाइपको थिएन है?
त्यस्तो खालको फोटोहरू थिएन, त्यस्तो केही पनि थिएन।
भनेपछि पछाडि उहाँले अब त्यो पिएको झोकमा अब के के बोल्नुभयो आफूलाई पनि थाहा हुँदैन होइन त्यो कुरा।
हजुर, आफूलाई थाहा हुँदैन र प्लस अलिकति आक्रोशमा पनि हुनुहुन्थ्यो होइन, त्यही भएर पनि बोलेको जस्तो लाग्छ मलाई।
भनेपछि त्यही आक्रोशमा अब उहाँ आफूलाई पनि थाहा छैन कि मैले के के बोलेँ, के के बोल्न पर्ने, के के बोल्न नपर्ने भन्ने कुराहरू। अब पिएको मान्छेको अब अलिकति बोली नै बेग्लै पनि हुन्छ होइन, त्यो हिसाबले चाहिँ उहाँले अहिले चाहिँ आफ्नो गल्ती पनि स्वीकारिसक्नु भएको छ।
हजुर, स्वीकारिसक्नु भएको छ। मैले खाएर बोलेको कुराहरू गल्ती भयो मबाट, मैले चाहिँ त्यो कुराहरू नबोल्नु पर्दो रहेछ भनेर त्यो कुरा चाहिँ स्वीकार्नु भएको छ। र जसले चाहिँ दुवैजना सपना र विनय सर दुइटैले आफ्नो गल्तीहरू स्वीकार्नु नै ठुलो कुरा भन्नुभएको थियो, त्यही अनुसार त्यसरी नै उहाँले आफ्नो गल्तीलाई स्वीकारिसक्नु भएको छ।
त्यही त, यो त एउटा पारिवारिक झमेला जस्तो, एउटा पारिवारिक झैझगडा जस्तो थियो होइन।
हजुर,
अब त्यो परिवारमा तपाईँ पनि सम्मिलित हुनुहुन्छ, सपना बहिनी पनि हुनुहुन्छ, अब पवित्र लामो बहिनीहरू सबैजना हुनुहुन्छ, विनयजङ बस्नेत लगायत। अब टेबल टक गरेर सँगै बसेर होइन पनि गर्न सकिन्थ्यो भन्ने कुराहरू कतिको लाग्छ तपाईँलाई?
एकदम त सकिन्थ्यो नि, एउटा पारिवारिक कुरा थियो होइन, अब त्यसमाथि पनि छोरी भनिसकेपछि त एउटा पवित्र नाता होइन, अब धेरै टाइम सँगै पनि बस्नुभयो, त्यो कुरा त सानो थियो, आएर भेटेर दुवैजनाले एउटा जुन समस्या आइपरेको थियो नि त, त्यो समस्याको समाधान हुन सक्थ्यो होइन, तर त्यो हुन सकेन। तर प्रयास चाहिँ गरिएको थियो होइन। विनय दाइले, विनय सरले कतिपटक चाहिँ म्यासेज गर्नुभएको थियो, भेटौँ कुरा गरौँ भनेर। त्यसै गरी पवित्र दिदीले पनि मैले पनि गरेको थिएँ म्यासेजहरू भन्नुभएको थियो होइन। तर त्यो हुँदाहुँदै पनि
सपनाले के फिडब्याक दिनुभएको थियो, रेस्पोन्स त्यतिखेर के दिनुभएको थियो?
होइन, त्यति बेला सपना बिजी भएर पनि होला टाइम दिन सकेको थिएन कि उसले चाहिँ। टाइम दिन नसकेको बेला नै अब अनेक थरीका कुराहरू आयो कि अब दुवैजना चाहिँ एउटालाई एउटा कुरा सुनाइयो, अर्कोलाई अर्को कुरा सुनाइयो, झन् दुवैजना चाहिँ एकअर्काको विरोधी भयो जस्तो लाग्छ कि मलाई। त्यही भएर पनि टेबल टक गरेर चाहिँ कुरा गर्न सकिएन।
ए भनेपछि त्यतिखेर सपनाको अब समयको बावजुद भनौँ या अब उहाँको समय नमिलेर भनौँ या अन्य कारणले उहाँले समय दिन सक्नु भएन।
हजुर, त्यति बेला सपनाको समय थिएन भनेर सबैजनाले देख्नु पनि भएको थियो। भर्खर मात्रै बिबिसमा नाम आएको थियो र उहाँलाई चाहिँ सम्मान कार्यक्रमहरू धेरै थियो होइन, त्यही भएर पनि उहाँले समय दिन सक्नु भएको थिएन।
भनेपछि तपाईँले कोसिस चाहिँ गर्नुभएको रहेछ, तपाईँको तर्फबाट कोसिस गर्नुभयो तर सफल भएन।
कोसिस चाहिँ गर्नुभएको सफल भन्नाले अब समय नमिलेर जे गर्छ समयले गर्छ होइन, यदि त्यति बेला समय मिलेको भए सायद अझ यति यो दिन पनि आउँदैन थियो होला।
एक्सिडेन्टमा पर्थेन होइन, अहिले यो अवस्थामा पुग्थेन भन्ने कुरा होइन।
हजुर हजुर, हो
अब मनिष पछाडि आज लगभग 20 दिन भयो होइन, अब 24 दिनसम्म तपाईँहरू पर्खाइमा हुनुहुन्छ।
हजुर।
तपाईँलाई विश्वास त छ 24 दिन पछाडि उहाँलाई चाहिँ पूर्वपक्षमा लगेर चाहिँ जेल हालिँदैन, हिरासतबाटै चाहिँ मुक्त रिहाई गरिन्छ भन्नेमा कतिको विश्वास हुनुहुन्छ?
होइन, हामीलाई चाहिँ विश्वास छ होइन, अब कानुनले के गर्छ त्यो थाहा भएन। हजुर
कानुनले के गर्छ जे गर्छ अब कानुनले नै गर्छ भन्ने पक्षमा हुनुहुन्छ।
हजुर, हामीलाई चाहिँ विश्वास छ कि अब 24 दिनपछि चाहिँ बाहिर आउनुहुन्छ, फेरि पनि अब आफ्नो कामहरू गर्नुहुनेछ र जुन गल्ती अस्ति गर्नुभएको थियो, खाएर बोल्नुभएको थियो होइन, त्यो गल्तीहरू गर्नुहुन्न भन्ने चाहिँ हामीले चाहिँ ठुलो विश्वास गरेका छौँ होइन, विश्वास लागेको पनि छ।
हजुर।
अब त्यो विश्वास के हुन्छ हेरौँ।
के हुन्छ हेर्नै बाँकी छ होइन।
हजुर
अब जस्तो अब तपाईँले भन्नुभयो दुईवटा केस होइन, दुईवटा विषयमा चाहिँ उहाँलाई उजुरी लागेको छ, एउटा साइबर क्राइमको विषय र अर्को चाहिँ अभद्र व्यवहारको।
हजुर।
त्यस्तो अभद्र व्यवहार के गरेको थियो होला? तपाईँहरू त फ्यामिलीमा हुनुहुन्छ, सपनालाई जस्तो अब त्यो पिएको झोकमा एउटा इन्टरभ्यूमा पशुपति परिसरबाटै लगभग मलाई जहाँसम्म लाग्छ त्यो इन्टरभ्यू मैले पनि हल्का हेरेको थिएँ। त्यो इन्टरभ्यूमा हेरेको त्यो भिडियो मसँग फोटो छ देखाइदिउँ भनेको मात्रै या अरू पनि अभद्र व्यवहार थियो होला?
अरू त्यस्तो अभद्र व्यवहार चाहिँ मलाई गरेको जस्तो लाग्दैन होला होइन, लागेको पनि थिएन होइन, मात्र त्यति भएको थियो होला। सँगै काम गर्दाखेरि चाहिँ अब भनाभन गालीहरू गरेको थियो होला। अब कहिलेकाहीँ यो बाटोमा लाग, त्यो बाटोमा नलाग भन्दाखेरि एक झापड पनि हानेको होला होइन। त्यो कुराहरूमा सायद अभद्र गरेको हो कि जस्तो लाग्छ मलाई होइन।
भनेपछि कहिलेकाहीँ पूजा बहिनीले पनि गाली त खाइराख्नुहुन्छ।
त्यो त खाइन्छ नि, हामीले आफ्नो मम्मी बुवाबाट पनि खान्छौँ, अहिले अब विनय सरबाट पनि हामीले गाली खान्छौँ होइन। तर अब यो यति भनिरहँदाखेरि चाहिँ सबैजना नराम्रो कमेन्टै गर्नुहुन्छ होइन, अब गाली खाँदा खाँदै किन बसेको भन्नुहुन्छ। त्यो चाहिँ हाम्रो लागि हो क्या, किनभने हामी पहिला कुन बाटोमा थियौँ र आज कुन बाटोमा आएको छौँ त्यो पनि हेर्नु पर्यो। अब यो बाटोबाट अझै अगाडि कसरी जाने भनेर त्यो सानोतिनो गाली त खाइहालिन्छ नि, त्यो त स्वाभाविक कुरा हो।
यसो एक दुई झापड चाहिँ खानुभएको छ कि छैन पूजा बहिनी?
छैन, मैले अहिलेसम्म छैन।
झापड चाहिँ खानुभएको छैन। नराम्रो गर्यो भने त झापड पनि खानु पर्ला नि होइन?
होइन, त्यो हामीले नराम्रो गऱ्यौँ भने त हामीले खानै पर्छ।
सही मार्ग बाटोमा चाहिँ आउनुको लागि त त्यो आफ्नो गल्तीलाई चाहिँ प्रायश्चित गर्नुको लागि त त्यो पनि हुनसक्छ होइन?
हजुर।
अब यतिखेर ठ्याक्कै हाम्रो सपना बहिनीले हेरिराख्नु भएको छ भने उहाँलाई तपाईँको सन्देश के रहन्छ?
मेरो खासै सन्देश छैन। अब उहाँ मिठो सन्देश भन्नुपर्दाखेरि अब हामीले पहिलेदेखि एउटा बहिनी मानेको होइन, हामीलाई आज यो बाटोसम्म यो ठाउँसम्म ल्याउने पनि सपनाको ठुलो हात छ होइन।
मिठो सन्देश। हजुर।
अब सपनाले पनि अहिले नयाँ कदम चाल्नु भएको छ, पढ्न गइरहनु भएको छ। उहाँको सबैभन्दा ठुलो सपना भनेको चाहिँ म पढ्छु, पढेर केही गर्छु भन्ने थियो। पहिला हामीलाई सेयर पनि गर्नुहुन्थ्यो होइन। अहिले त्यो कदम उहाँले चाल्नु भएको छ, पढ्न गइरहनु भएको छ।
ठिक छ, उतापट्टिको पाटो त उहाँको उज्जवल भविष्यको कामना हाम्रो छ होइन?
अब राम्रोसँग पढ मेरो
तर यो जुन चाहिँ अहिलेको ठ्याक्कै समस्या छ होइन, विनयजङ बस्नेतज्यू चाहिँ चाँडै रिहाई भइदियो हुन्थ्यो भन्ने जुन भावनाले ओतप्रोत हुन्छ नि होइन, त्यो हिसाबले चाहिँ अब उहाँ 20 दिनसम्म हिरासतमै बिताउनु भयो। अब 20 दिन भनेको पनि not a joke होइन, एउटा समाजसेवी मान्छेको लागि होइन, एउटा चाहिँ बेसहारा अरूको अभिभावक होइन, जो चाहिँ पिता भनेर चाहिँ अब चिनिनुहुन्छ, उहाँहरूको लागि अहिले भोकभोकै छन् होइन सडकमा। अब यतापट्टिको केसलाई लिएर चाहिँ के छ त सन्देश?
के उहाँ सायद मैले भनिरहनु पर्छ जस्तो लाग्दैन होइन, आफूले बुझ्नुपर्ने हो, माफी गर भनेर मैले म्यासेज पनि गरेको थिएँ होइन।
एकचोटि माफी गरिदिनु। के फिडब्याक के पाउनुभयो तपाईँले?
त्यस्तो फिडब्याक मैले केही पनि पाइनँ, तर मैले आफूले गर्नुपर्ने कर्तव्य गरेको थिएँ, भनेको थिएँ। जे जस्तो भए पनि होला, कुनै टाइम गाली गरेको होला, कुनै टाइम कुटेकै होला होइन।
म्यासेज चाहिँ तपाईँले मोबाइल म्यासेज गर्नुभयो, तर त्यसको रिप्लाई त आएन, रिप्लाई चाहिँ आएन होइन?
बुवा हो, बुवालाई माफी गर। छैन, त्यस्तो खासै रिप्लाई छैन। मैले चाहिँ भन्न चाहिँ भनेकै हो। अब उसले उसको मनको कुरा उसले माफ गर्छ कि गर्दैन होइन, नगरे पनि एकपटक भेट्न चाहिँ आइदिएको भए हुन्थ्यो चाहिँ भन्ने मेरो गुनासो पनि छ होइन।
हिरासतमै भए पनि।
हजुर, कस्तो कस्तो ठुलो ठुलो दुश्मनहरूलाई त मान्छेले जान्छन्, अप्ठ्यारो परेको बेला होइन, जान्छन्, भेट्छन्, हेर्छन् भनेदेखि विनयजङ बस्नेत भनेको त सपनाको आफ्नो बुवा होइन, उसले बुवा मानेको व्यक्ति हो, एकपटक आइदिएको भए हुन्थ्यो भन्ने चाहिँ यो मेरो गुनासो।
तपाईँको अनुरोध छ होइन?
फेरि पनि आउनु होला भन्ने चाहिँ एउटा सन्देश छ।
आखिर तपाईँले सपना रोका मगर बहिनीको बुवा आमाले दुईजनाले दिएको इन्टरभ्यू हेर्नुभयो?
मैले त्यो हाइलाइटहरू मात्रै हेरेको।
हाइलाइट्स हेर्नुभयो?
हजुर
त्यहाँको केही अंशहरू त बुझ्नुभयो।
हजुर।
विनयजङ बस्नेतले मलाई यौन दुर्व्यवहार गर्यो भनेर चाहिँ आफूले भन्नुपर्ने चिजहरू चाहिँ उहाँको बुवा आमाको माध्यमबाट होइन, पुलको काम एउटा माध्यम बनाएर चाहिँ कहिले ढाड मसाज गरिदिनु पर्ने, कहिले मालिस गरिदिनु पर्ने, त्यो कहिले चाहिँ सपना रोका मगर होइन कि सपना बस्नेत लेख्नुपर्ने, ती आदि इत्यादि कुराहरूले यौन दुर्व्यवहारको आरोप होइन लगाइरहेको त्यो देखिन्छ होइन। सिधै भन्दाखेरि त्यहाँ यौन दुर्व्यवहारको आरोप लगाएको, यता केस हाल्दाखेरि चाहिँ अभद्र व्यवहार र तपाईँले भन्नुभयो साइबर क्राइम, कुरो अलिकति बाजी जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ नि, बोलेको कुरा एउटा थियो, आमा बुवाले बोलेको कुरा होइन, र जसरी चाहिँ आमा बुवाले बोल्नुभयो उहाँको।
किनभने बुवा आमा भनेको चाहिँ जिउँदा भगवान् हुन् कि होइन।
हो
बुवा आमाले कहिले पनि छोराछोरीको लागि कुनै पनि चोर फटाहा होइन, कुनै पनि त्यस्तो नराम्रै छोराछोरी भए पनि छोराछोरी राम्रै होस् होइन, राम्रैको लागि गरोस् भनेर चाहिँ चाहन्छन्।
हजुर,
ताकि बुवा आमाले चाहिँ बनाएर आफैले चाहिँ त्यस्तो बोल्दैनन् होला जस्तो मलाई लाग्छ। त्यो हिसाबले चाहिँ।
मलाई पनि त्यस्तो लाग्छ होइन। अब बनाएर त नबोल्नु पर्ने हो, यदि उहाँहरूले बोलेको कुराहरू सत्य थियो भनेदेखि हामी सबैले भनेको कुरा चाहिँ होइन, हामी सबैले चाहेको कुरा चाहिँ सपना आफै आएर एकपटक बोलिदिएको भए अथवा बाहिर मिडियामा नबोलोस् कि आएर हामीसँग अथवा हाम्रो उसले हामीलाई दिदी मान्छ भने होइन, दिदी मलाई यस्तो भएको थियो उस्तो भएको थियो भनेर एकपटक हामीलाई आएर भनिदिएको भए पनि होइन, उसको लागि हामी आवाज उठाउँथ्यौँ।
तर एकपटक पनि उसले हामीलाई भन्न पनि चाहेन, सायद भन्दा पनि भनेन। र योभन्दा अगाडि पनि जसरी चाहिँ सपना हामी प्रायः सँगसँगै हुन्थ्यौँ होइन, एउटै काम गरेर आउँथ्यौँ। नेपालगञ्ज कतिपटक आयो उनीहरू दुवैजना बाउछोरी होइन, आउँदाखेरि पनि हामी सँगै बसिरहँदाखेरि पनि त्यस्तो कुराहरू कहिले पनि सेयर गरेन कि उसलाई चाहिँ हामीले सधैँ खुसी नै देखेका थियौँ होइन। उसलाई त्यस्तो खुसी देख्दाखेरि हामी त्यो सोच्ने कुरा पनि भएन।
त्यो बुवा आमाले बोलेका जुन बोलीहरूमा कतिको सत्यता छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? यसो आफूले आकलन गर्दाखेरि, पूर्व अनुमान गर्दाखेरि?
म त केही भन्नै सक्दिनँ, बुवा आमाले झुट त नबोल्नु पर्ने हो होइन।
नबोल्नु पर्ने, किनभने पूजा बहिनीको बुवा आमाले झुट बोल्नु भएको छैन, मेरो पनि बुवा आमाले झुट बोलेको छैनन् अहिलेसम्म होइन।
हजुर, हो हो, म के भन्नै सक्दिनँ यो कुरामा।
त्यो हिसाबले त्यो सपनाले नै बोल्नुपर्ने बोली उहाँको बुवा आमाले बोलेको जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
त्यो पनि हुनसक्छ होइन, अब सपना
किनभने सपनाले चाहिँ उहाँको बुवा आमासँग सेयर नगरिकन होइन, मलाई यस्तो छ उस्तो छ भनेर आफ्नो व्यथा आफ्नो कथा सेयर नगरिकन त उहाँहरू बोल्नु भएन होला भनेर कतिको चाहिँ तपाईँ त्यसलाई सत्यता मान्नुहुन्छ?
होइन, त्यो कुरा हुन पनि सक्छ होइन। तर एउटा चाहिँ मलाई अचम्म के लाग्छ भनेदेखि अहिले यो टाइममा आएर यो कुराहरू बाहिर आउनुभन्दा पनि जति बेला चाहिँ विनय सर र सपनासँगै बसेर सपनाको बुवा आमालाई भिडियो कलहरू गरिरहनुहुन्थ्यो होइन, त्यति बेलाको एक्टिभिटिज हेर्नुहुन्थ्यो होला अथवा त्यो भिडियो कल गरेका फोटोहरू पनि छन्, हामीले हेरेका छौँ होइन।
ओहो ओहो।
त्यति बेला बुवा आमाले बोल्नु पर्थ्यो क्या, म चाहिँ त्यो भन्छु।
ए
अब त्यति बेला चाहिँ उहाँहरू चुप लागेर बस्नुभयो, सायद त्यति बेला पनि त थाहा थियो होला कि मेरो छोरीलाई यो गर्छ त्यो गर्छ भनेर। किनभने सपनाले बुवा आमालाई त डेली कल गरेर आउँथ्यो, डेली हामी यो गर्दैछौँ, यहाँ जाँदैछौँ, यो खाँदैछौँ भनेर पल पलको म्यासेजहरू पठाइरहन्थ्यो होइन। त्यति बेला बोल्नुपर्ने र आज आएर बोल्दाखेरि चाहिँ कहीँ कतै असत्य हो कि जस्तो पनि लाग्छ मलाई।
आरोप किसिम
आरोपै त नभनौँ होइन, त्यस्तै टाइपको भनौँ न।
आरोप लगाउनु भएको भनेपछि होइन, सपना रोका मगरले मलाई यौन दुर्व्यवहार गर्यो भनेर।
होइन, कुनै कुनै कुराहरूमा ल होला, अब कुनै कुनै कुरा सत्य होला होइन, तर जसरी अब यौन दुर्व्यवहारको कुराहरू छन् त्यो चाहिँ असत्य हो भन्छु म चाहिँ।
भनेपछि जस्तो उहाँको बुवा आमाले जे बोल्नुभयो त्यो सपनाकै बोली भनेर चाहिँ कतिको तपाईँ अब त्यो सपनाले नै बोल्न लागेको भनौँ, अर्थात् सपनाले नै बोल्नुपर्ने चिज हो त्यो चाहिँ उहाँको बुवा आमाबाट चाहिँ बाहिर आयो भन्ने कुरा चाहिँ कतिको लाग्छ तपाईँलाई?
त्यस्तो मलाई लाग्दैन।
किनभने उहाँको बुवा आमाले त आफैले बनाएर त बोल्नु भएन होला होइन, किनभने अब
हजुर, होइन, तर हुन त सपनाको बुवा आमा पनि घरमै आएर हेर्नु भएको थियो होइन, घरमा एक दिन आएर बस्नु भएको थियो क्या विनय सरको घरमा होइन।
छोरीले सेयर नगरेको। हजुर। ए विनयसँग विनय जङ्गको।
र कतिपटक चाहिँ भिडियो कल गर्दाखेरि म हुँदाखेरि चाहिँ है, भिडियो कल गर्दाखेरि चाहिँ सपनाले चाहिँ बाउले मेरो खुट्टा थिचेन, मलाई तेल लगाइदिएन मम्मी भनेर चाहिँ आफ्नो आमाहरूलाई गुनासो गर्थ्यो कि होइन।
ए
त्यो कुराहरू हेर्दाखेरि चाहिँ र मैले देखेको कुराहरू चाहिँ विनय जङ बस्नेतले सपनाको खुट्टा थिचेको थियो, सपनाको टाउकोमा चाहिँ तेलहरू लगाएको थियो होइन। त्यो चाहिँ ठ्याक्कै भन्दा अहिले भन्दाखेरि चाहिँ ठ्याक्कै अपोजिट भन्नुभएको छ कि उहाँको मम्मी बुवाहरूले।
ए
किनभने त्यो भिडियो कलहरूमा सानसानो कुराहरू यो गर्दैछु, मलाई यो गर्दिनँ बाउले, मलाई खाना खुवाइदिएन बाउले, मलाई तेल लगाइदिएन बाउले भन्ने खालको गुनासोहरू गर्नुहुन्थ्यो कि।
त्यहाँ त उहाँको आमा बुवाले एउटा मैले कोट गरेको शब्द चाहिँ के छ भने सपना रोका मगर होइन कि अब बस्नेत, सपना बस्नेत लेख्न लगाएको भन्ने कुरा पनि बोल्नुभएको छ। पूजा विश्वकर्मालाई पनि पूजा के अरे बस्नेत जसरी चाहिँ तपाईँको एउटा दुई आत्माको मिलन हुनुभन्दा अगाडि पनि तपाईँहरू काम त गर्नुभएको थियो नि त होइन, एउटा चाहिँ दाइ बहिनीको एउटा चाहिँ अर्थात् बाउ छोरीको हिसाबले गर्नुभएको थियो।
छैन, त्यो त मलाई थाहा छैन।
त्यतिखेर तपाईँलाई पनि त्यसरी जबरजस्ती थियो कि सपना रोका मगरलाई जस्तै बस्नेत लेखा भनेर भन्नुभएको
छैन, मलाई त त्यस्तो कहिले पनि भन्नुभएको छैन। मलाई त के भन्नुहुन्छ भने आफ्नो जात भनेको आफ्नो पहिचान हो, त विश्वकर्मा हो, तैँले विश्वकर्मै लेख्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ।
थियो?
किनभने मैले योभन्दा अगाडि चाहिँ मलाई आफ्नो जात चाहिँ अलिकति लुकाउन मन लाग्थ्यो कि होइन। विश्वकर्मा भन्दाखेरि झट्टै भन्दाखेरि म आफूलाई अप्ठ्यारो लाग्थ्यो होइन। तर पछि सङ्गत गर्दै जाँदाखेरि चाहिँ उहाँले अब विनयजङ बस्नेतले के भन्नुभयो भने आफ्नो जात भनेको आफ्नो पहिचान हो, त्यसले जात भन्न चाहिँ केही डराउनु हुँदैन, त विश्वकर्मा हो, तैँले विश्वकर्मै लेख्नुपर्छ भनेर त्यो सिकाउनुहुन्थ्यो कि मलाई। तर सपनालाई चाहिँ कसरी भन्नुभएको होला कि रोकाबाट अब बस्नेत भन्नुपर्छ भनेर, यो कुरा चाहिँ मलाई अलिकति विश्वास छैन मलाई त।
तपाईँलाई विश्वास छैन?
किनभने भन्नु यदि भन्नै थियो भनेदेखि होइन, हाम्रो यति धेरै कुराहरू आइसकेपछि मलाई त तैँले विश्वकर्मा होइन बस्नेत लेख भन्नु पर्थ्यो नि त मलाई, र मलाई नभनेर सपनालाई कसरी भन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके। अहिले विनयजङ बस्नेतज्यू सब हिरासतमा हुनुहुँदाखेरि उहाँले जसलाई चाहिँ आश्रय दिइराख्नु भएको थियो त्यो व्यक्तिहरू त पक्कै पनि पीडामै छन् होइन, भोक भोकै छन्, रोइरहेका छन्, सडकमा छन्, भौतारिरहेका छन्। तर सबैभन्दा बढी हामीले चाहिँ हाम्रो यो बाहिर नजरले, बाहिर दृष्टिले हेर्दाखेरि चाहिँ सबैभन्दा बढी पीडामा विनयजङको फ्यामिली मध्येमा पनि पूजा बहिनी हुनुहुन्छ भन्ने हामीलाई चाहिँ लाग्छ। किनकि तपाईँ एउटा लाइफ पार्टनर होइन, उहाँको एउटा जीवनको चाहिँ सङ्गिनी होइन, सँगै जिउने सँगै मर्ने अब बाचा कसम पनि भइसक्यो, तर एउटा चाहिँ औपचारिकता हुन लाग्दाखेरि यो ठ्याक्कै एक्सिडेन्ट परिदियो होइन। यो हिसाबले गर्दाखेरि दुलही लिन जाँदै गर्दाखेरि ठ्याक्कै बाटोमै अवरोध भयो जस्तो कि होइन, ठ्याक्कै कस्तो लाग्छ तपाईँलाई अहिले यो समय कसरी बिताइराख्नु भएको छ?
कस्तो भनौँ, यो त सोच्दै नसोचेको कुरा होइन। जस्तै अब हजुरले भन्नुभयो लिन जाँदै गर्दा बाटोमै रोकिएको जस्तो भयो होइन। पनि यो कुरा मैले महसुस गरेको छु, किनभने हामीले सबैलाई भनिसकेका थियौँ, घरमा पनि कुरा चलिसकेको थियो, सबैलाई थाहा थियो होइन, कुनै लुकाइराखेको कुरा थिएन। तर त्यो थाहा हुँदाहुँदै ल अब त सँगै बसिन्छ है भन्ने भन्ने बेला चाहिँ एक्कासी अब यसरी टाढा टाढा भएर बस्नु परेको छ होइन। दुःख, धेरै दुःख त लाग्छ। के भनौँ।
धेरै दिन धेरै रात रोएर पनि बस्नुभयो होला विनयजङ बस्नेतज्यूलाई जसरी चाहिँ यो समस्या आइपरेपछि कैयौँ दिन आँसु पनि बग्यो होला
हजुर।
पक्कै पनि, किनभने यो पीडा सबैलाई नै पर्छ पक्कै पनि। अब किनभने जसरी चाहिँ एउटा सोचिराख्नु भएको थियो एउटा सपना होइन, ठ्याक्कै विपरीत भइदियो होइन। तपाईँलाई थाहा थियो अब बिचमा अलिअलि गाईगुई केही अब मिसअन्डरस्ट्यान्डिङ जस्तो होइन, त्यस्तो त भइरहेकै थियो होइन। बिचमा विनयजङ बस्नेतज्यूलाई चाहिँ तपाईँको रिहाब सेन्टरमा पुर्याउने, त्यस पछाडि चाहिँ अब सपना आफ्नो आफ्नै अब हिसाबले चाहिँ हिँड्ने होइन, त्यो कुराहरू त बिचमा भइरहेकै थियो। तपाईँलाई जहाँसम्म थाहा थियो कि अर्थात् यो ठाउँसम्म यसरी चाहिँ हिरासतसम्मै पुर्याउनुहुन्छ पुग्नुहुन्छ भन्ने कतिको तपाईँलाई पूर्व अनुमान थियो?
थिएन, यो सोच्दै नसोचेको कुरा भयो कि, किनभने अब रिहाब लगेको कुरा सबैलाई थाहा छ, हामी आफैले लगेर छोडेका थियौँ होइन। त्यति बेला नि ड्रिङ्क गरेको भएर नै अब चाहिँ के समस्याहरू आउँछ कि भनेर लगेर राखेको थियौँ होइन। अब 15-20 दिन हामीले धेरै धेरैभन्दा 15-20 दिन राखेर बाहिर निकालेको होइन। अब खाएर भित्र बसिसकेको मान्छे बाहिर निस्केपछि अब त राम्रो गर्ला है, अब त राम्रो होला है भनेर हामी सबैजनाले सोचेका थियौँ। तर बिचमा एक्कासी के भयो के भयो फेरि ड्रिङ्क गरेर त्यसरी बोल्ला भनेर त हामी सोचेको पनि थिएन। तर जे
त्यही त साँच्ची त्यो मैले अघि पनि जोड्न खोजेको थिएँ, जस्तो त्यो इन्टरभ्यू दिँदै गर्दाखेरि पशुपति परिसरमै हुनुहुन्थ्यो है, त्यतिखेर तपाईँहरू साथमा हुनुहुन्थेन?
थिएन, म थिइनँ।
को को हुनुहुन्थ्यो त्यतिखेर पवित्र बहिनीहरू?
सायद हाम्रो निर्जला बहिनी, पवित्रा दिदी हुनुहुन्थ्यो जस्तो लाग्छ।
तपाईँले सम्झाउनु भएन त्यत्रो रिहाब सेन्टरबाट वचनबद्धता गरेर होइन?
होइन, के भएको थियो भनेदेखि त्यो ड्रिङ्क गर्नुभन्दा एक दिन अगाडि घरै आउनुभएको थिएन क्या, घरमा म एक्लै थिएँ होइन। मेरो काम छ, म चाहिँ आज आउँदिनँ भनेर भन्नुभएको थियो। बाहिर बस्नुभएको थियो त्यति बेला। बाहिर बस्दाखेरि बस्नुभएको थियो र दिउँसो चाहिँ हाम्रो यो कान्छी छोरी भन्ने निर्जला उनीहरू गएको रहेछ होइन। गएर चाहिँ पशुपतिमै उनीहरू भेट्न आउनुभन्दा अगाडि नै ड्रिङ्क गरेर आएको रहेछ क्या।
पशुपति परिसर।
त्यो कुरा मलाई थाहा थिएन, अनि मसँग कुरा पनि भएको थिएन।
ए अँ
र त्यही बेला चाहिँ इन्टरभ्यू दिनुभएको रहेछ, मलाई थाहा थिएन।
ए अँ
किनभने घरबाट चाहिँ काम छ भनेर बाहिर बसेको र बाहिर बस्दाखेरि बाहिर खाइदिएको।
ए ए सम्झाउनै तपाईँले भ्याउनु भएन, थाहै भएन।
थाहा भएन, मलाई थाहै थिएन। मैले पछि इन्टरभ्यू आएपछि बल्ल आज इन्टरभ्यू दिएर घर आएपछि आज हामीले इन्टरभ्यू दियो, यो यो बोल्यो भन्छन् होइन।
ए अँ
त्यो यो बोल्यो भन्दाखेरि पनि मैले खासै त्यस्तो असर पर्ने गरी त बोलेको छैन होला जस्तो लाग्थ्यो होइन।
अँ
र एक्कासी इन्टरभ्यू हेर्दाखेरि त हुन्छ नि त अब।
अलि आक्रोशमा हुनुहुन्थ्यो होइन, अलिकति पिएको जस्तो आक्रोशमा होइन। अब अन्तिममा जाँदा जाँदै अब यो दुःखद घडीमा त छौँ होइन, अब अन्तिममा जाँदा जाँदै चाहिँ विशेष गरेर यतिखेर विनयजङ बस्नेतज्यूको फ्यान फलोवर्स, सपना बहिनीको फ्यान फलोवर्स, तपाईँहरू सम्पूर्ण व्यवहार लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र होइन लाई माया गर्नुहुने नगर्नुहुने सम्पूर्ण आम नेपाली दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई के भन्छु, कहिलेकाहीँ हामीले आँखाले देखेको कुराहरू पनि असत्य हुन्छ होइन। त्यसरी चाहिँ जसरी अहिले जुन नजरले हाम्रो विनयजङ बस्नेतलाई हेरिएको छ त्यो नजरले नहेरौँ, अझै पनि सत्य तथ्य आउनु त बाँकी नै छ होइन। लगभग धेरै कुराहरू त सबैजनाले बुझि पनि सक्नु भएको छ होइन, के सत्य हो के असत्य भनेर। र जतिजनाले बुझ्नु भएको छैन अब त्यो पनि छिटै बुझ्नुहुन्छ होला भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसैले नराम्रो कसैलाई नभनौँ होइन, सबैलाई राम्रै सोचौँ, राम्रै गरौँ भन्छु म चाहिँ।
विनयजङ बस्नेतज्यूलाई रिहाई गर्नमा मद्दत गरौँ पनि भन्नु पर्यो होला नि।
मद्दत अब मैले मद्दत मागेर उहाँहरूले मद्दत गर्ने भन्ने कुरा हुँदैन। जतिजनाले उहाँलाई विश्वास गर्नुहुन्छ होइन, विश्वास गर्ने व्यक्तिले त्यतिकै मद्दत गर्न आउनुहुन्छ कि मागिरहनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
जे गर्छ कानुनले गर्छ भन्ने कुरा रह्यो होइन। हस्, thank you so much बहिनी, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।